कस्तो छ है तिम्रो एक्टिङ? ल हेर्छु ल भयो।
विद्युत दाइ होइन तपाईँ?
बहिनीको नाम चाहिँ के अरे? Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लगमा चाहिँ म कोट लगाएर चाहिँ गर्मीमा चाहिँ चस्मा लगाएर कपाल मिलाएर चाहिँ अहिले चाहिँ पछाडि गाडीमा चाहिँ हामी निस्किन आँटेको। एकजना हाम्रो जिग्री दाईको चाहिँ बिहा छ, त्यहाँ बिहामा चाहिँ हामी जानु लागेको इटरी। अनि अहिले चाहिँ अब जस्ट रेडी पनि भइसक्यो, अब गाडी पनि हाम्रो आइसक्यो, अब चढ्नु लागेको यहाँ चाहिँ साथीहरू। रोक्नु रोक्नु एकछिन एकछिन। सो हाम्रो चाहिँ ल गाडीमा चढिसक्यो। हाम्रो उत्सव दाई हुनुहुन्छ, हाम्रो रवि दाई पनि हुनुहुन्छ, अनि अर्को हाम्रो दाई पनि हुनुहुन्छ यहाँ है। सो हाम्रो चाहिँ यो चाहिँ गिफ्ट भयो होइन, यो चाहिँ रवि दाईको मात्र गिफ्ट भयो। अनि हामीले पनि हाम्रो पनि हो, हाम्रो पनि हो है। यसमा चाहिँ अब के गर्ने भने यो पनि हाम्रो पनि हो, हाम्रो पनि हो। हामी तिनजना सँगै गएपछि त अनि तिनजना सँगै जाने, अनि सँगै गइसके पछाडि चाहिँ दाइले गिफ्ट दिनुहुन्छ नि, आखिर पछाडि दाइलाई यसो छुइदिने क्या, हाम्रो भइहाल्यो होइन।
सबै हाम्रो हो।
त्यही नै हो साथीहरू। सो अहिले चाहिँ हामी इन्ट्रेस्टिङ हुन आँटेको छ। अहिले चाहिँ जस्ट गाडीमा पनि चढिसक्यो। अब यहाँबाट चाहिँ हामी डाइरेक्ट निस्किन्छौँ इटरी। अनि इटरी पनि निस्किनु पर्दैन, इटरीभन्दा अलिक वरै हो क्या खास भन्नुपर्दा। यहाँभन्दा 1देखि लिएर 1.5 घन्टाको डिस्टान्स हो। अति मजा हुन्छ साथीहरू। सो म दाईको बिहामा चाहिँ जानको लागि म एकदमै धेरै एक्साइटेड छु है साथीहरू, किनकि हाम्रो आफ्नै जिग्री दाई हो अनि उहाँको चाहिँ बिहा हुँदैछ होइन। अनि त्यो बिहामा चाहिँ मलाई पनि जान मन लागिरहेको थियो क्या, मलाई कसैले बिहामा बोलाओस् जस्तो लागिरहेको थियो। मलाई कसैले खासै बिहाहरूमा त्यति साह्रो बोलाएको थिएन। अनि जस मलाई चाहिँ रमाइलो लाग्छ जानलाई। धेरै दिन भइसक्यो नि त, धेरै महिना भइसक्यो भ्लगिङ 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 काम, अनि आफ्नो बिहाहरूमा यताउति त्यति नगएको, त्यसैले पनि। यसपालिको वर्ल्ड कपमा कुन कुन टिमहरू चाहिँ सेमी फाइनलमा गएको छ? स्पेन, फ्रान्स अनि अर्जेन्टिना अनि इङ्ल्यान्ड चाहिँ गएको छ। अनि यसमा चाहिँ तपाईँहरूले चाहिँ प्रेडिक्सनहरू चाहिँ कसलाई गर्न सक्नुहुन्छ होइन। सो तपाईँहरूलाई चाहिँ सजिलोसँग चाहिँ प्रेडिक्सनहरू गर्न सक्नुहुन्छ साथीहरू। यतातिर तलतिर कमेन्टतिर व्यवस्था गरिदिइरहेको छु, त्यहाँबाट चाहिँ गएर तपाईँले चाहिँ हान्नु होला है त। सो फाइनली जस्ट अहिले चाहिँ हामी चाहिँ के गरिसक्यौँ भने हामी चाहिँ बिहामा पनि आइसक्यौँ, हामीले चाहिँ गिफ्टहरू दिइसक्यौँ है साथीहरू। अनि अहिले चाहिँ हाम्रो चाहिँ अब त्यस पछाडि चाहिँ हामी कहाँ गइरहेको छौँ भने हाम्रो दाइ चाहिँ त्यहाँ हुनुहुन्छ। अहिले एकछिन हामीले भेटी नै हालिन्छ। अहिले चाहिँ दाइ एकदमै बिजी हुनुहुन्छ होइन। सो हामीले चाहिँ डिस्टर्ब चाहिँ गरेनौँ होइन, किनकि अरू मान्छेहरू पनि आउनुहुन्छ, टिका सिका लाउनुपर्छ नि त। अनि अहिले चाहिँ हामीले के गर्दैछौँ भने फुडको तयारी गर्दैछौँ। खानाहरू चाहिँ ओभर दामी छ यहाँ चाहिँ है, टक्क बनाएर पानीपुरी पनि छ हाम्रो, अनि सबै कुरा छ साथीहरू, अरू पनि छ। ल हामीले सरप्राइज दिएको साथीहरू। आयो हामीलाई
लाइट।
यो त हाम्रो कास्टिङ मात्र हो साथीहरू। हामीले चाहिँ एउटा टेबल पनि भेटिसक्यौँ अहिले चाहिँ, एकदम पुरा प्याकम प्याक छ बिजीमा, पुरा बिहामा चाहिँ एकदम झकास रमाइलो लागिरहेको छ साथीहरू। सो चस्मा फुकालेर हेरिदिनु पऱ्यो होइन। अनि अहिले चाहिँ हामीले चाहिँ अब टेबलको सर्टेज छ साथीहरू, त्यसैले चाहिँ हामीले चाहिँ आन्टीहरूसँग मिलिदिएको होइन त। ठिक छ नि, त्यो मिल्दाखेरि केही फरक छैन नि। ल ल उहाँ केही फरक पर्दैन है साथीहरू। साथीहरू रिटेक है त, रिटेक। कस्तो छ है तिम्रो एक्टिङ? ल हेर्छु ल भयो।
विद्युत दाइ होइन तपाईँ? बिग फ्यान यार दाइ, big fan.
Thank you very much भाइ।
एकदम रमाइलो लाग्छ यार दाइ तपाईँको भिडियो।
जस कहाँ हो तिम्रो?
मेरो घर विराटनगर।
हो र, जस खुसी लाग्यो तिमी पनि त्यो तिमीले चिन्यौ मलाई, त्यही नै ठुलो कुरा है। ल thank you very much. So साथीहरू अहिले चाहिँ म चाहिँ बिहा घरदेखिको चाहिँ निकै टाढो आइसकेको छु साथीहरू, किनकि त्यहाँ चाहिँ एकदमै धेरै गर्मी थियो अनि प्लेटै सकिएको थियो। त्यसैले चाहिँ हामी चाहिँ गाउँतिर चाहिँ घुम्न आयौँ होइन, किनकि हामी अलरेडी भोकाएको पनि थिएनौँ। भने आउने बित्तिकै चाहिँ हामीले के गर्यौँ भने एउटा प्लान्ट चाहिँ यहाँको अङ्कल हुनुहुँदो रहेछ, यहाँ एउटा घर हुँदो रहेछ यतातिर बाँसघारीको पछाडि। उहाँले चाहिँ हामीलाई चाहिँ एउटा दामी खालको प्लान्ट चाहिँ यत्रो मोटो चाहिँ हामीले सोधेको उहाँलाई, अङ्कल यो राम्रो रहेछ भनेको, अनि उहाँले उखालेर दिनुभयो साथीहरू हामीलाई है। यस्तो छ प्लान्ट पनि, वाउ मजै मजा भयो। अब यसलाई चाहिँ हामी मतलब धनी भइसक्यौँ साथीहरू है। यत्रो ठुलो थियो, बहिनीहरूले पनि ताकिरहेको रहेछ मेरो प्लान्टलाई, तर मिल्दैन दिन, एउटा मात्र छ यो होइन। चाहिँ प्लान्टहरू पनि लिइसक्यौँ है, दाइले बोकिराख्नु भएको छ। अनि यो चाहिँ हामीले चाहिँ बोरा चाहिँ यो घरबाट लिएको साथीहरू, हामीलाई चाहिँ यसो भ्लगमा चाहिँ यसो बोरा खोज्नु अरे क्या। हामी एउटा बोरा चाहिँ मैले भुइँमा फ्यालेको थिएँ, त्यो बोरा चाहिँ कहाँ गयो भनेर खोज्दाखेरि त अनि लास्टमा त गाईघाट पुगिरहेको अरे त्यो। त्रिदेव जोशी भ्लगरहरू आएको छ, तिनीहरूले चोर होला बोरा। लास्टै रमाइलो लागिरहेको छ मलाई यतातिर घुम्नको लागि पनि। अनि अरू पनि धेरै भन्दा पनि मैले प्लान्टहरू चाहिँ यति राम्रो राम्रो खालको यस्तो प्लान्टहरू चाहिँ यो चाहिँ घरमा लगेर रोप्न, रेस्टुरेन्टमा लगेर रोप्न चाहिँ यति ग्रो हुनलाई नि लास्टै टाइम लाग्छ।
त्यस्तो प्लान्ट त कति छ है हाम्रो, पानी प्लान्ट हुन्छ नि।
पानी प्लान्ट ए छ हामीसँग त टन्नै छ त्यो त। यतातिर घारीतिर सबै प्लान्टै प्लान्ट।
यता पनि कति राम्रो लागिरहेछ हामीलाई।
भाइ भाइ पैसै पैसा,
गाउँै कति राम्रो रहेछ कि यो त, पैसै पैसा। गाउँै कति राम्रो रहेछ कि यो त यतातिरको त होइन, गाउँै कति राम्रो क्या।
मजा आयो, मजा लाग्यो मलाई चाहिँ भाइ यार।
चट्ट बनाएर बाँसघारी नै बाँसघारी, साइडबाट सानो खोला, कहिलेकाहीँ बाढी पनि आउँछ। अघिको चाहिँ कहाँ थियो एउटा त्यो के अरे तामाले कट्टु नै माथि उठाइदिएको, कटिसक्यो तेट कट्टु माथि झुन्डिरहेको थियो क्या।
ओ कटिसक्यो र
माथि भयो जस्तो लाग्यो।
माथि अन्त मुनि थियो नि त, बढ्यो कि माथि माथि ल्याइदियो कि
त्यहाँ
त्यो डुङ्गा पनि माथि गएछ त, भारी वेट भारी भएर त्यो भाँचिँदैन।
लगाइहाल्छ नि क्या भारी
केही भाँचिँदैन थियो। त्यहाँ चाहिँ हामीले चाहिँ बाटोमा चाहिँ एउटा ऊ देखिरहेको थियौँ क्या, के भने एउटा कट्टु देखिरहेको थियौँ हामीले। अनि कट्टु चाहिँ बाँसको माथि थियो क्या, तामाको माथि, हामीभन्दा माथि माथि थियो क्या। अनि बहिनीले चाहिँ के भन्छ, हेर्ने हो फेरि, होइन नहेरौँ
भाइ। फेरि गएर हेर्छु एकचोटि, भिडियोमा छुट्यो क्या भाइ त्यो।
ए सेट ल दाम जाने हो त हेर्न।
जाउँ त। अनि टक्क टपिक चाहिँ के हुनु पऱ्यो भने होइन, तामाको माथि कट्टु
आमामा यो भाइहरू त खतरनाक साइकल कुदाउँदो रहेछ। वाउ वाउ, यो भाइले त खतरनाक।
भाइ। 10 नम्बर, 10 नम्बर
वाउ, ए अर्को पनि भाइ आइसक्यो पछाडि।
भाइ, म चढ्छु भएन भाइ, मलाई टाढ लाग्यो भएन।
वाउ, स्पिड खोइ त, त्यो भाइहरूको त हावा निस्क्यो त, हावा निस्क्यो, भाग्यो त्यो भाइहरू। त्यत्रो गफ त मैले हानिसकेँ, तर के भयो भने फेरि तपाईँहरूले पत्याउनु हुन्न होला भनेर चाहिँ मैले चाहिँ फेरि त्यहीँ गएर चाहिँ देखाउने निर्णय गरेँ। धेरै टाढो पनि छैन, यहीँ परतिर म छुटिसकेको थिएँ क्या। अनि ट्याक्क मलाई चाहिँ यो चाहिँ याद आयो क्या, ए यो त मैले मात्र सुनेर त देखेर त मात्र हुँदैन, अरूलाई पनि सुनाइदिनुपर्छ भने पछाडि चाहिँ होइन भनेर चाहिँ मैले चाहिँ निर्णय गरेँ साथीहरू है। सो हाम्रो आँखाकै अगाडि आइसक्यो साथीहरू। कट्टु चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँ चाहिँ ठ्याक्कै कट्टु छ है, त्यो तामा भयो होइन, यो माथिको चाहिँ एउटा कट्टु भयो साथीहरू, हेर्नु त। अनि यो कट्टु चाहिँ माथि झुन्डिरहेको छ। अनि हाम्रो बहिनीले के भन्छ, यो त हाम्रो बहिनीले चाहिँ के भन्छ भने के अरे यस्तै यस्तै कट्टु भनेर भन्यो क्या, बाढी यहाँ माथिसम्म आइपुग्दो रहेछ भनेर भन्यो क्या, यहाँ माथिसम्म होइन।
टेक्नोलोजीले चाहिँ त्यो के अरे त्यो बाढी आएर माथि लग्यो जस्तो लाग्यो क्या मलाई।
बहिनीलाई चाहिँ त्यस्तो लागेको छ, तर हामीले फेरि यसलाई चाहिँ हामी चाहिँ फेरि गहिरो अनुसन्धान, सिआइडी अनुसन्धानले चाहिँ हामीले थाहा पायौँ होइन दाइले।
यो चाहिँ के गरेर एस लाग्यो मलाई चाहिँ होइन, यो पहिला सानै थियो तामा होइन, अनि त्यो बाढी आयो, तामाको टुप्पोमा कट्टु अड्क्यो।
अँ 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 कट्टु अड्क्यो।
अनि तामा चाहिँ नि यस्तो फास्ट ग्रो हुँदो रहेछ कि होइन, दुई मान्छे माथि पुग्छ होइन, कट्टु क्या टपमा झन्डा जस्तै भएको छ कट्टु पनि यार, झन्डा कट्टु जस्तो भएको छ।
अँ अँ झन्डा भइरहेको छ हेर्नु न, झन्डा कट्टु जस्तो भइरहेको छ कि, देख्न सक्नुहुन्छ। यो टेक्नोलोजी सिआइडी चलाकीले, नत्र मान्छेहरूले हतपत यो कट्टु देख्दाखेरि चाहिँ बाढी नै आएको थाहा पाउँदैन मान्छेहरूले, केही पनि थाहा पाउँदैन यहाँ रातो कपडा भन्छ।
ए रातो कपडा भन्छ तर मजाले हेर्दाखेरि त कट्टु रहेछ भाइ यार,
तर हामीले भाइ अब यो पछि गएर बाँसको टुप्पामा आउँछौँ होइन, सो यो ग्रो हुन्छ नि त।
कट्टु पनि ठुलो भएर आयो क्या भाइ।
त्यो भ्लगको टाइटलै कट्टु भ्लग हुने भयो क्या आज त। पुरा इन्ट्रेस्टिङ कुराहरू क्या, हरेक कुराहरूमा चाहिँ सानो सानो कुराहरू पनि कति रमाइलो इन्जोय के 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 हुने क्या, कति धेरै कुराहरू क्या। सो मजा आइसक्यो। अनि अहिले चाहिँ हामी फेरि जाँदैछौँ तलतिर बिहा घरतिर साथीहरू।
हाम्रो बिहे घर चाहिँ हाम्रो ऊ मात्र भएछ कि, तर हाम्रो चाहिँ एकदम प्लान्टिङ हन्टिङमा हिँडेको रहेछ जस्तो लागेको छ।
घुमाइने हामीले चाहिँ ठुलो डेस्टिनेसन है। दाइले चाहिँ अघि नै ऊ हेरिसक्नु भयो कि अरे त्यहाँको त्यो बिहा बेहुला बेहुली राख्ने बोर्ड हेरिसक्नु भयो। किन हेरेको थाहा छ? मैले प्लान्ट हेरिरहेको छु, किनकि मलाई प्लान्ट चाहिरहेको छ। आफूलाई जे चाहिन्छ त्यही हेरिँदो रहेछ क्या। दाइले चाहिँ त्यो के अरे त्यो बिहा बेहुला बेहुली राख्छ नि फोटो फ्रेमहरू, त्यो हेरिसक्नु भयो, किनकि दाइको त्यसकै दोकान छ नि त होइन। जस्तै हाम्रो हजुरआमालाई चाहिँ यतातिर घुमाइदिनु भयो भने ओहो घाँस कति कचिया भइदिनु काटिदिन्छु भन्ने हुन्छ नि त होइन। तिमी चाहिँ के देख्छौ बहिनी यतातिर?
ल यहाँ चाहिँ नेचुरल ब्युटी छ क्या, फ्रेस एयर,
फ्रेस एयर। ओके
सबै ग्रिन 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 छ क्या, ग्रिन सिटी।
ल ठिक छ, बहिनीको पनि हामीले देखिसक्यो है। अब अरू पनि कुराहरू धेरै हेर्न बाँकी छ साथीहरू। सो साथीहरू फेरि अघि पनि हामी यसरी नै चाहिँ भित्र रिक्सी लिएर पसेको, किनकि कहीँ त चोर साला भने, तर हामीले आज कोट लगाएर आएको छौँ होइन। चस्मा पनि लगाइदिउँ, ए यो त कोट सुट लगाएर आएको रहेछ, यो त चोर हुनै सक्दैन, यसले चोर्दैन होला, किनकि भाग्नको लागि पनि हुँदैन भनेपछि यो प्री प्लान होइन, टाउको बनाएर चल्दै साथीहरू। चस्मा चाहिँ यसो भिडियोको लागि मात्र लगाइदियो, फेरि म फुकालिहाल्छु होला अनि यहीँ राखिहाल्छु होइन। किन थाहा छ? किनकि चस्मा लगायो भने फेरि देखिँदैन नि त होइन।
तर दामी
खोला पो रहेछ यहाँ।
खोलै रहेछ नि त यहाँ बाहिर बाढी आएको बेला त है।
खोलै रहेछ कि कति कस्तो राम्रो रहेछ तर होइन।
दामी छ।
आउनु जाऊँ यतातिर घुमौँ न यता। ए यो त कसैको पनि जमिनै होइन कि, यो त गोठो जस्तो छ। कसैको जमिन भएछ त गोठो भयो। म त जमिनमा मान्छे रहेन त्यसो भए होइन, जमिनमा मान्छे रहेन आज।
हेर अब यो कुन प्लान्ट भन्छ यसलाई साँच्ची? टन्न रहेछ स्नेक प्लान्ट हेर।
यो त भित्र रुमभित्र रहेछ यो त मान्छे किन्छ नि।
यतातिर ओए मजै मजा यहाँ त।
यहाँ त मालामाल भइसक्यो त हामी त।
यहाँ यत्तिकै यत्तिकै यत्तिकै
मालामाल त हावा पनि आयो नि त।
हावा पनि आयो, गर्मी अति भइरहेको थियो, हावाको पनि व्यवस्था भइसक्यो होइन।
दामी।
अब तिनीहरूलाई पनि हान्ने त होला नि, तिनीहरूलाई के गर्ने, हान्ने हो यो बोराभित्र खाप्ने हो, हान्ने त।
नै अलिक एकछिनमा हाल्नु न त्यसलाई।
चाहिँ कतैतिर घारी, यहीँ घारीमै लुगाउँदा पनि कसले लान्छ अरे यो त?
अलिक नजिकै जुको पनि छ घारी पनि।
यहाँ हाल्नु चाहिँ यो।
अँ त्यो त सिधै तल पुग्छ। यो त इनार होला नि।
होइन।
ए
यिनीहरू यहाँ बहिनीले फेरि हामीलाई चाहिँ यो बहिनीले ताकिरहेको छ कि क्या हो यसलाई?
यिनीहरू मैले कस्तो भनेको यो।
इनार त हो नि।
गोबर ग्यास हो यो,
होइन, गोबर छैन, पहिलाको इनार हो।
यिनीहरू हो यो। यस्तो खतरा हुँदो रहेछ नि फेरि। प्लान्टमा तिम्रो आँखा छ कि क्या हो? यहाँ इनारमा हाल्नु भन्छ त नि। यसलाई चाहिँ मिलाएर घोप्टो पारेर राख्यौँ त ल।
हुन्छ यो त।
ल बहिनीले उखालिसकेछ।
हतार त ऊ हुन्छ नि त, सजिलो हाल्छ।
ए हुन्छ यो पनि। फाइनली उहाँ हाम्रो चाहिँ मनिष दाई हुनुहुन्छ बेहुला है त। फाइनली है अहिले चाहिँ बल्ल फ्री हुनुभयो होइन त?
एकदम एकदम व्यस्त हुँदो रहेछ यो चाहिँ।
हामी पनि
फर्स्ट टाइम बिहे गरेको कि थाहा नै थिएन मलाई पहिले यस्तो व्यस्त हुन्छ भनेर।
है। ठिक छ ठिक छ। दाइको बिहामा जन्ती चाहिँ जान पाइएन, आज चाहिँ हामी चाहिँ गाडी रिजर्भ गरेर आएको साथीहरू होइन।
ल धन्यवाद, एकदम धन्यवाद यार तिमीलाई।
ल बल्ल बल्ल जोस् खुसी लागिरहेको छ।
खानपिन भयो नि होइन?
कङ्ग्रेचुलेसन। अब गर्ने
ए ल गर्दै गर्नु पऱ्यो है।
ल, तपाईँ बिजी हुनु ल।
भोकै गयो भनेर भनेको भिडियो देख्यो भने नि फेरि।
हुँदैन बरु धेरै खाएर गयो एउटा गाईघाटको ले भन्ला। ल हामी पल्टी। ल आमाले चाहिँ हामीलाई एक झोला दिनुभयो, यत्रो बिरुवाहरू दिनुभयो हामीलाई सार्नको लागि। हामी चाहिँ यसो च्याउन मात्र आएको थियौँ यतातिर। ल हाम्रो आमा
छिटो आएर दिएको, नभए त्यहाँ को रचना कराउँदै गयो।
चोर भनेर हामीलाई त कराउँदै हुनुहुन्थ्यो रहेछ, तर हामी चोर होइन, हामी त
होइन, यसो के केटाकेटीले बिगार यत्रो फुल्छ यो दिएको भनेर।
असल नागरिक हो हामी। आमाले दिएको ल भनिसक्यो। ल आमा बाटो लागौँ हामी लाग्यौँ है त। ल धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई।
अब जाँदैन।
ए सानोवाला हो अलिक
अँ
सो आमाकोमा चाहिँ आएर हामी चाहिँ मालामाल धनी भइसक्यौँ। मेवाको पनि कस्तो सरल भएर आएको है।
मेवाको बिरुवा उता छ लानु।
नलाने कहाँ छ खोइ, लगौँ न त अब। तल यसो जइनबाट फुत्त सजिलो भयो भने लाने, नत्र नलाने। यो मेवा चाहिँ यसो
यो भर्खर पाएको छ, अहिले चाहिँ पाएको छैन होला।
यस्तो भएर पातै कत्रो भएर आएको छ कि यो साथीहरू। सो यहाँ चाहिँ आइसक्यौँ हामी। यहाँ चाहिँ हामी यसो घुम्दै आएको थियौँ होइन, तर उहाँले हामीलाई चाहिँ धनी बनाइदिनु भयो साथीहरू है। कस्तो राम्रो रहेछ कि यतातिर यसो हेर्दै आएको बिरुवाहरू कति धेरै देखेको, पुरा गाँसघारी कस्तो राम्रो ठाउँ जस्तो लागेर आएको, तर बवाले रहेछ साथीहरू।
भाइ यहाँ छ हाम्रो माल
है अरू माल पनि छ हाम्रो यहाँ, माल पनि छ साथीहरू हाम्रो यहाँ। मनिष दाईको बिहामा अब यो त ए हातमै लगौँ ल, यस्तो धनी भइसक्यो हामी त साथीहरू। के हो यो त, यतातिर त यो बाटो पनि कस्तो राम्रो रहेछ है, यस्तो बाटो रहेछ है, बाटो पनि कस्तो काठै काठको कस्तो राम्रो कि। हामीलाई पनि एकदमै धेरै मजा आइसक्यो है त, दिल खुस भयो। कति धेरै दिनुभयो हामीलाई होइन, यति यस्तो बिरुवा छ नि यहाँ 20वटा छ होला हाम्रो यहाँ बिरुवाहरू नि, 20वटा दिनुभयो हामीलाई।
भाइ, यति यार कति छ कति।
हामी त यस्तो एउटा मात्र लिन गएको थियौँ, तर हामीले पायौँ 20वटा। हामी धनी भयौँ साथीहरू, खुसी लाग्यो थियो आएर। आमालाई भेटेर झन् कस्तो राम्रो मनको हुनुहुँदो रहेछ। हाम्रो उत्सव दादा पनि यहाँ हुनुहुन्छ।
यो आज कलेक्सन।
ल अझै डिकी खाली भयो त अझै लिएर आउनुपर्छ।
ल हामी डन भयौँ होइन।
ल ठिक छ, तर बिजी छ।
आन्टी त ट्रकमै हालेर जाउनु भन्नु थियो।
बहिनीको नाम चाहिँ के अरे? नामै म तिम्रो बिर्सिन्छु।
मेरो नाम डन। तपाईँ मेरो फ्यान हो?
के अरे?
तपाईँ मेरो फ्यान हो?
म तिम्रो फ्यान होइन, तिमी चाहिँ मेरो फ्यान हो।
होइन, म सिकसको बहिनी।
कि को हो तिमी? हो र?